चेक गर्छ, चेक गर्छ। अरे बाफ रे बाफ रे बाफ रे। हजुर
लाइसेन्स बुलबुल गरिराख्नु भएको छ।
सबै छ।
कहाँदेखि आउनु?
कोलपुरदेखि।
कोहलपुर।
हजुर रोल्पा।
कहाँ जानु लाग्नु रोल्पासम्म?
हजुर कोलपुर, कोलपुर ट्याक्क बस नजिक प्रेमनगर।
घर रोल्पा कि कोहलपुर कहाँ?
10 बिघा छ नि, 10 बिघाभन्दा यता।
त्यो त प्रेमनगर उत्तर साइडतर्फ।
हजुर उत्तर साइडभन्दा नि यता, उता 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 जाँदाखेरि राइट साइड, यता आउँदाखेरि चाहिँ लेफ्ट साइड पर्छ।
फेरि यता आउँदाखेरि लेफ्ट साइड चाहिँ हजुरको 10 बिघा पछाडिबाट जानुहुन्छ होइन?
हजुर हजुर
मेरो पनि किरण नाला हो मेरो घर चाहिँ।
किरण नाला हो? ए त्यहीँ अगाडि होइन?
थोरै अगाडि किरण नाला।
ए
ए अब भेट भएन क्या हजुरसँग।
अँ त्यस्तै बिचमा।
जब हजुर किन 8-9 वर्षमा कोहलपुरमै थिएँ नि, कोहलपुर आएको 3 महिना मात्रै भयो।
ए ए कता छ ड्युटी, यता कि यता?
यता माथि दरबार प्युठान आइपुग्यो।
ए
यो हजुरको पुल छ नि, पुल क्रस भएपछि प्युठान पर्छ, प्युठान पर्छ।
यहाँनिर प्युठान होइन? ए
त्यही त भेटघाट भएन।
ए
8-9 म 8-9 वर्षै त्यो ट्राफिक कोहलपुर बसेँ। त्यो फेरि कोहलपुर भर्खर 3 महिना मात्र भयो यहाँ आएको।
ए कोलपुरमा बस्नुभएको थियो? ए 8 वर्ष बस्नुभयो, त्यो त भेटै भएन होइन?
कोहलपुर 8 वर्ष बसेको। क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय कोहलपुर हुँदा नै म काठमाडौँ महाशाखाबाट सरुवा भएर आएको।
ए
त्यहाँबाट यहाँ आउनुभन्दा पहिला अब यहाँ आएको ठ्याक्कै 3 महिना, अब 4 महिना, यो 3 गते पर्सि 4 महिना।
4 महिना पुग्छ?
हजुर।
एउटा ठाउँमा कति 1 वर्ष बस्न मिल्छ?
पहाडी जिल्लामा 6 महिना हो, तराईको जिल्लामा चाहिँ 2 वर्ष भनेर भन्छ।
6 महिना होइन?
म चाहिँ अलि लामो समय बसेँ, त्यही भएर लामो समय बसेको भनेर नै यता बसाएको हो।
ए फेरि मिलाएर उतै जाने त होला।
अब जानु पर्ला, 4 महिना भइसक्यो, अब 2 महिना चाहिँ बस्नुपर्छ। 6 महिना क्राइटेरिया 6 महिना हो, 6 महिना पुग्यो भने लाग्नु पर्ला।
ए ए
घर नजिकै बसेको अलिक टाढा झन्झट हुँदो रहेछ।
यता पाहाडतिर अलि झ्याउ हुन्छ क्या, तलतिर बसेको।
पहाडतिर खासै अब यता आउँदा त्यति केही छैन। सुरुमा आएको
योभन्दा माथि दुर्गम फालिदियो भने झन् गाह्रो छ नि।
होइन, म हाम्रो फेरि नमस्ते। सुरुमा चाहिँ उता देवीस्थान माथि, देवीस्थान भन्छ, यहाँबाट लगभग 32 किलोमिटर माथि पर्छ, यही हाइवेमा पर्छ। त्यहाँ जिल्ला ट्राफिक चाहिँ त्यहाँ हो।
ए
सुरुमा त्यहाँ गइयो, ठ्याक्क कस्तो छ भने यता पनि पहाड छ, यता पनि पहाड छ क्या, ठ्याक्कै यही बाटो हाइवेमा छ।
अँ
अनि त्यहाँ हजुरको बिहान 8-9 बजीभन्दा अगाडि घाम आउँदैन, साँझ 2-3 बजे घाम गइहाल्ने कि।
ए ए
सुरुमा त्यहाँ गएको, त्यहाँ त कस्तो यति बोर लाग्यो। अनि त्यहाँबाट म त सक्दैन, यता माथि तलतिरै पठाइदिनु भनेको, यहाँ चाहिँ पठाएँ। लगभग 1.5-2 महिना भयो यहाँ आएको पनि।
ए यहाँनिर होइन अगाडि?
यहाँ त लगभग पहाड जस्तो तराई जस्तै लाग्छ यहाँ।
यहाँ त ठिक छ, अलि माथि भयो भने त छेउ।
हजुर, अझै माथितिर रोल्पातिर अझै माथि
अँ गाह्रो छ।
त्यसो माइतसम्म हिँड्नुभयो।
अँ भोलि पर्सि फर्किहाल्छ म, पर्सिसम्म फर्किहाल्छु।
कहिले फर्किनु?
आज जाने हो, आज बोलाउनु भएको थियो, पर्सिबाट फेरि ड्युटी छ, ड्युटी भएन आज र भोलि बिदा।
हजुर, आज र भोलि होला।
टिचरहरूलाई त अलि लङ टर्म नै 6 गतेसम्म छ, अरू अफिसियल काम हुन्छ स्टाफहरूलाई चाहिँ बोलाइराखेको, त्यो गएर यसो भेटघाट गरेर फर्किनु पर्ला।
हजुर,
ए हुन्छ सर है, thank you, भेटौँ न उता है, तलतिर आउनुभयो भने।
अब झर्छु ल, 2-3 महिना झरिहाल्नु।
ए ल, हजुरको शुभ नाम?
मेरो खड्गराज थापा।
खड्गराज थापा। ए thank you sir, भेटौँ न है उतातिर आउनु भने। ल
युट्युबमा
हाँ
किरण नाला भने चाहिँ हाम्रो घरबाट जान्छन् नि।
अँ त्यही अगाडि।